तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अमेरिकी र पश्चिमेली मुलुकको चासोको केन्द्रबिन्दु बन्दै नेपाल। पोखरामा गठबन्धनलाई ढाल्नु मेरा लागि बासमतीको चिउरा चपाए सरह हो। कृष्ण थापा जनअपेक्षा अनुसार विकास गर्न अध्यक्षमा मेरो उम्मेदवारी। उता कञ्चनपुरमा नेकपा एमाले क्लिन स्वीप हुने अवस्थामा पुनर्वासमा पनि चर्कियो विवाद। भीमदत्तको चुनावी समीकरण काङ्ग्रेसका लागि गठबन्धनमा लोकप्रिय युवा उम्मेद्वारको भागी। नेपाली काङ्ग्रेसका कार्यकर्ता र एमाले कार्यकर्ताबीच भयो खुकुरी हानाहान, 6 जना घाइते, 2 जनाको अवस्था निकै गम्भीर, हस्पिटलमा भर्ना। एमालेको आलोचना गरेको भन्दै निर्वाचन आयोगले माग्यो काङ्ग्रेससँग जवाब। जगन्नाथ पौडेललाई रेणुको समर्थनमा वक्तव्य जारी गराउन प्रधानमन्त्री देउबा आज भरतपुरमा जाँदै। काङ्ग्रेसमा कम्युनिस्ट ध्वजवाहक बाबुरामको गृहनगर पालुङटारको मेयर जसपालाई नछाड्ने काङ्ग्रेसको निर्णय। भरतपुरकी उम्मेद्वार रेणु दाहाललाई भोट माग्न प्रधानमन्त्री देउबा, प्रचण्ड, माधवकुमार नेपालदेखि रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापासम्म भरतपुर जाँदै। नेपाली काङ्ग्रेसको बेइज्जत। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बम भएको भन्दै आतंक फैलाउने व्यक्तिको खोजी सुरु। कसले फैलायो यस्तो अफवाह? 6-7वटा बम छ भन्दै अफवाह फैलाएपछि भयो यात्रुहरूको भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण अनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन एकदमै लज्जास्पद बनेको छ। भरतपुरकी मेयरमा उम्मेद्वार रेणु दाहाललाई भोट माग्नको लागि प्रधानमन्त्री देउबा, प्रचण्ड, माधवकुमार नेपाल, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, रामचन्द्र पौडेल, शेखर कोइराला लगायतका शीर्ष नेताहरू सबै एकमुष्ट रूपमा भोलि 22 गते चितवन जाने भएका छन्। साथै आज मात्रै जगन्नाथ पौडेललाई फकाउन सकिन्छ कि भनेर प्रधानमन्त्री देउबा तथा नेपाली काङ्ग्रेसका सभापति पनि आज चितवन जाँदैछन्। कति लज्जास्पद हो नेपाली काङ्ग्रेसभित्र। देशभरबाट विरोध भइरहँदा पनि देउबाले आफ्नो अडान नछाडेपछि जगन्नाथ पौडेलले बाँकी उम्मेदवारी दिएका थिए। बाँकी उम्मेदवारी दिएपछि देउबाले पार्टीबाट निष्कासन गरे, फेरि पनि अझै उनलाई डर छ। त्यसैले आज उनी देउबा जगन्नाथलाई फकाउन चितवन जाने भएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पेचुलो बन्दै गएको भरतपुर महानगरपालिकाको समस्या समाधान गर्न प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज बुधबार आफै भरतपुर जाने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसबाट मेयरमा बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलका कारण सत्तारूढ गठबन्धनबाट मेयर पदमा उठेकी नेकपा माओवादी केन्द्रकी नेत्री तथा सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु पराजित हुने सम्भावना बढेपछि समस्या समाधान गर्न देउबा आफै भरतपुर जान लागेका हुन्। जगन्नाथलाई आफ्नो अडान नछोड्न स्थानीय काङ्ग्रेस कार्यकर्ताहरूले दबाब दिएका छन् भने केन्द्रबाट रेणु दाहाललाई समर्थन गरेको वक्तव्य जारी गर्न दबाब बढ्दै गएको छ। आफ्नो गढमा दोहोऱ्याएर प्रचण्डकी पुत्रीलाई मेयर बनाएको भन्दै स्थानीय काङ्ग्रेस नेता कार्यकर्ता रुष्ट बन्दै आएका छन्। सोही असन्तुष्टको प्रतिनिधित्व गर्दै मेयरमा उठेका जगन्नाथ पौडेललाई आफ्नो अडान नछोड्न चर्को दबावसँगै समर्थन पनि बढेको छ। उनको उम्मेदवारी फिर्ता गर्न देउबाले गृहमन्त्री बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई परिचालन गरे पनि पौडेलले अस्वीकार गरेपछि देउबा र प्रचण्डले फोन गरेका थिए। फोन गर्दा पनि पौडेलले अडान कायम राखेका छन्। केही गर्दा पनि उपाय नलागेपछि देउबा आफै आज भरतपुर गएर जगन्नाथलाई फिर्ता गराउने अन्तिम प्रयास गर्न लागेको बताइएको छ। पार्टीका केन्द्रीय सदस्य शङ्कर भण्डारी अहिले भरतपुरमै छन्। उनले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। बुधबार बिहान उनी बसेको होटल सिराई चुलीमा चितवनका नेता कार्यकर्ताको बाक्लो उपस्थित रहेको थियो।
सोही होटलमा आयोजित पत्रकार सम्मेलनमा नेता शङ्कर भण्डारीले प्रधानमन्त्री देउबा बुधबार भरतपुर आउने जानकारी दिएका हुन्। सत्तारूढ गठबन्धनले भोलि बिहिबार भरतपुरको केन्द्रीय बस पार्कमा संयुक्त चुनावी सभा आयोजना गर्दैछ। त्यसअघि नै भरतपुरको किचलो मिलाउन देउबा आजै भरतपुर पुग्न थालेका छन्। त्यसैगरी यता भने विद्रोह समूहले नेत्रविक्रम चन्द विप्लवलाई नेपाल कम्युनिस्ट पार्टीको महासचिवबाट हटाएको छ। चितवनमा सुरु भएको विद्रोही नेताहरूको भेलाले विप्लवलाई महासचिवबाट हटाएको हो। विद्रोही समूहको भेलाले विप्लवलाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। भेलाले नेकपाका प्रवक्ता रहेका खड्कबहादुर विश्वकर्मा प्रकाण्डको पनि जिम्मेवारी खोसेको छ। विद्रोही समूहले नेकपाको नयाँ महासचिव धर्मेन्द्र बास्तोलालाई तोकेको छ। बास्तोलाकै नेतृत्वमा भेलामा पार्टीका दस्तावेजहरूमाथि छलफल सुरु भएको छ। भेलाले नेकपाको नयाँ कार्यसमिति घोषणा समेत गरिसकेको छ। यसअघि विप्लवले पनि नेताहरू धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओलीलाई पार्टीको नीति विपरीत गएको भन्दै पार्टीबाट निष्कासन गरेका थिए। स्थानीय चुनावमा सहभागिताको विषयलाई लिएर सुरु भएको विवाद एकअर्कालाई निष्कासन गर्नेसम्म पुगिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बम भएको भन्दै आतंक फैलाउने व्यक्तिको खोजी सुरु भएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाका अनुसार आन्तरिक टर्मिनलमा शङ्कास्पद वस्तु राखिएको भन्दै आतंक फैलाउने व्यक्तिको खोजी सुरु भएको हो। बुधबार बिहान शङ्कास्पद वस्तु राखिएको भन्दै टेलिफोन स्टेसनमा फोन आएको भन्ने जानकारी दिनासाथ यात्रुहरूलाई सुरक्षित स्थानमा राखेर प्रहरीको सबै संयन्त्र कुकुर परिचालन गरेर शङ्कास्पद वस्तुको खोजी सुरु भएको प्रवक्ता सिटोलाको भनाइ छ। विमानस्थलहरूको टेलिफोन स्टेसनमा 9:40 जाँदा पहिलोपटक फोन आएको र त्यसपछि पुनः एकपटक फोन आएको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले जानकारी दिएका छन्। विमानस्थलमा बम नभएको पक्का भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सिटोलाले भने, यस विमानस्थलको आन्तरिक टर्मिनलमा 6 देखि 7 ठाउँमा बम राखिएको छ, 2 घण्टामा बम विस्फोट हुन्छ भने। त्यसपछि विमानस्थल प्रशासन यहाँ कार्यरत नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी सहितको टोलीले बम डिस्पोजल टोली ल्याएर आन्तरिक उडान क्षेत्रको सम्पूर्ण क्षेत्र शौचालयसम्म पनि खोजियो, केही पनि भेटिएन। सिटोलाका अनुसार झन्डै 2 घण्टा उडान प्रभावित भएको विमानस्थलको अवस्था अहिले भने सामान्य रहेको छ। घटनाबारे थप अनुसन्धान सुरु भइरहेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकामा नेपाली र नेकपा एमालेका कार्यकर्ताबीच चुनावी प्रचारका क्रममा झडप भएको छ। झडपका क्रममा 6 जना घाइते भएको बताइएको छ। काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेकी लक्ष्मीदेवी पाण्डेमाथि आक्रमण भएको जनाइएको छ। गैराती घर दैलो कार्यक्रम सकेर फर्कने क्रममा आक्रमण भएको पाण्डेले जानकारी दिएकी छिन्। पाण्डे यसअघि पनि गाउँपालिका अध्यक्ष थिइन्। वडा नम्बर 4 को घर दैलो कार्यक्रम सकेर घर फर्कने क्रममा झ्यालबासको ज्वाला मावि नजिकै नेकपा एमालेको झण्डासहित मोटरसाइकलमा आएका कार्यकर्ताले अवरोध सिर्जना गरेको पाण्डेले बताएका छिन्। ढुङ्गा हान्न सुरु गरेपछि वडा नम्बर 1 मै 1 स्थानीयको घरमा छिरेर ज्यान जोगाउने प्रयास गरेको तर एमाले कार्यकर्ताले घर घेरेर आक्रमण गरेको पाण्डेले बताएका छिन्। आक्रमणका क्रममा अध्यक्ष उम्मेद्वार घाइते भएका छिन्। झडपमा एमालेका 3 जना कार्यकर्ता पनि घाइते भएका छन्। दर्शक महानुभाव, त्यसैगरी 5 दलीय गठबन्धन आसन्न स्थानीय तहको निर्वाचनमा चितवनको भरतपुर महानगरमा केन्द्रित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु गठबन्धनको साझा उम्मेद्वार बनेसँगै सबैको ध्यान भरतपुर महानगरमा केन्द्रित भएको हो। रेणुलाई भोट माग्न प्रचण्डसहित गठबन्धनका शीर्ष नेता भरतपुर जाने भएका छन्। वैशाख 22 गते भोलि बिहिबार भरतपुरमा हुने जनसभालाई प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सम्बोधन गर्ने तय भएको छ। त्यस्तै सभालाई काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, गगन महामन्त्री गगन थापा, केन्द्रीय सदस्य शेखर कोइराला, जसपा र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरूले सम्बोधन गर्ने भएका छन्। भरतपुर महानगरको मेयरमा रेणु मैदानमा उत्रँदै गर्दा उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी उम्मेद्वार छन्। गठबन्धनको निर्णय विपरीत काङ्ग्रेस नेता जगन्नाथ पौडेलले बाँकी उम्मेदवारी दिएपछि गठबन्धनको ध्यान चितवनमै केन्द्रित हुन थालेको छ। भरतपुर महानगरमा एमाले विजय सुवेदीलाई अगाडि बढाएको छ। गठबन्धनमा साझा उम्मेद्वार विरुद्ध बाघी उम्मेद्वार परेपछि एमाले जित्ने दावी गरिरहेको छ। एमाले भरतपुरमा राप्रपा र राप्रपा नेपालसँग तालमेल गरेको छ।